बालेन शाह के झापामा असुरक्षित भएका हुन्? ज्यान मार्ने धम्की आइसक्यो त, तपाईँले सुन्नु भएन?
सुन्नु न, यो टिकटकमा भन्ने कुरा ज्यान मार्ने धम्की त मलाई पनि कतिले कमेन्ट लेख्छ त, यो बुढो घर कहाँ छ? अरे मेरो यहाँ छ ठेगाना भनेर लोकेसनै हालेको छ त, आऊ न। त्यो लेख्ने बोल्ने भाषा भने त्यो डिफ्रेन्ट हो क्या, बुझ्नु भएन?
टिकटकमा भुक्नेहरूले के टोक्दैनन्?
भुक्ने कुकुरले कहिले टोके देख्नु भएको छ?
होइन, टोक्छ है, टोक्छ,
ए भुक्ने कुकुरले कहिले टोक्दैन, तपाईँ अगाडि जानु चाहिँ यस्तो पुच्छर लुकाउँदै भाग्छ।
ख्याप्पै गाँसालिहाल्छ नि। भनेपछि यो टिकटकमा मार्छु भन्नेहरूले बालेनलाई मार्न सक्दैनन्।
सुन्नु न, मार्छु भन्ने व्यक्तिले, हान्छु भन्ने व्यक्तिले कहिले पनि हान्दैन क्या। हान्ने व्यक्तिले चुप लाएर गएर सिधै ज्याममा हान्छ क्या, बुझ्नु भएन?
तर एउटा कुरा सुन्नुहोस् न, चुनावी माहौल भइसक्यो देशमा, सबैभन्दा इपिसेन्टर मानिएको झापा 5मा फेरि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीसँग चुनाव लड्न तम्सिएका पूर्व मेयर बालेन शाहलाई यो किसिमको धम्की दिन त मिल्छ त? त्यो त मिल्दैन होला नि त।
मिल्दैन, मिल्दैन, त्यो गलत भएको थियो।
कसले गर्यो त यो? एमालेको निकटका अलिरा सबीका नेताहरूले गरिरहेको भन्ने आइरहेको छ अहिले। के रासोपाको बालेन शाह एमालेबाट असुरक्षित हो? भौतिक आक्रमण होला?
कोहीबाट नै असुरक्षित छैन, कोहीबाट नै असुरक्षित छैन। त्यो एउटा चुनावी महललाई खतल बदल गर्नलाई गरेको एउटा सानो हो। त्यो बालेन शाहलाई मार्नलाई कोही पनि त्यो उ गरे पनि होइन, असुरक्षित पनि छैनन्, कसैले गोली पनि हान्दैनन् होइन। नेपालमा आजसम्म त्यो जन्मिएको छैन जबसम्म इन्डियाको रहले चाहँदैन
इन्डियाको रले चाहेपछि
मात्रै हानिन्छ यहाँ गोली।
भनेपछि भदौ 23-24 गतेको पनि रले चाहेको थियो, रको चाहना बमोजिम गोली चलेको हो।
सिआइएले चाहेको थियो होइन, अनि त्यही भएर त एउटा के अरे एनजिओको सरकार बन्ने थियो त।
सुशीला कार्कीको सरकार एनजिओ सरकार,
एनजिओको सरकार हो त, हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, भोलि पनि भन्छु।
तपाईँले भनेको आरोपित लागेको अथवा आरोपी एनजिओको सरकार भनिएको व्यक्ति तपाईँले भनेअनुसार सुशीला कार्कीले त यो देशलाई चुनावमा लैजानुभयो त, ससम्मान लैजानुभयो।
कसरी चुनाव
यो देश चुनावमा गइसक्यो त,
कसरी लैजानु चुनावमा?
मनोनयन दर्ता भइसक्यो, कुनै पनि पार्टी चुनावमा सहभागी नभएको रेकर्डै छैन। ल भन्नुहोस्, देश चुनावमा गएन, देश चुनावमा होमियो, त्यो चुनावमा हामीले देश लग्यौँ भनेर राजीनामा दिएर भट्टाबाट चुनावमा उठेका हेर्नुहोस् त मन्त्रीहरू,
सुन्नुहोस् न, उहाँले संविधानको कुनै धारालाई परिवर्तन गर्नुभयो
परिवर्तन गर्नु भएन, बरु मिचेर चाहिँ आउनुभयो भन्छन् मान्छेहरू।
हो। अनि भोलि तपाईँको 2 वर्षपछि सुशीला कार्कीले गरेका सबै कुराहरू असंवैधानिक थियो भनेर अदालतबाट निर्णय आयो भने के गर्ने?
अदालत जनताभन्दा माथि हुन्छ,
हुन्छ,
व्यवस्थाभन्दा माथि हुन्छ।
हुन्छ।
अदालत जलेन, जनता ठुलो रहेछ नि होइन?
जनता ठुलो होइन के, जनताले, तपाईँ विवेकशील जनताले न्यायालय, सिंहदरबार जस्ता कुराहरू कहिले पनि जलाउँदैन, पशुपति जस्तो ठाउँहरू कहिले पनि तोडफोड गर्दैन के। त्यो त उग्र गर्ने आतङ्कवादीहरूले गरेका हुन् कि, त्यो त आतङ्कवादीहरू हुन्
जेनजी होइनन्।
होइनन्, जेनजीका खोल ओढेका एनजिओहरू हुन्, एनजिओका व्यक्तिहरू हुन्।
चुनाव हुन्छ हुँदैन, हुन्छ हुँदैन। तपाईँले चुनाव भयो भने चाहिँ प्रधानमन्त्री बालेन शाह भन्नुभएको थियो, अब हुने भइसक्यो त ज्योतिष साहब,
ए बाबा, यो चुनाव अझै पनि हुँदैन के, अझै पनि हुँदैन के
केले रोक्छ? तपाईँले ग्रह शान्ति गरिदिनुहोस् न गएर पशुपतिमा
बाबा। मैले भने भाग्यमा तपाईँ डोका दुध दिएर अडिन्छ भने
भनेपछि हुँदै हुँदैन।
तपाईँहरूले हेर्नु है, विगतमा मैले पाथिभारामा जब केबुल कार राख्छ भनेर भने नि, त्यो बेलामा मैले के भनेको थिएँ, पाथिभारा माले यो भन्नुभयो, पाथिभारा मातामा केबुल कार राख्ने प्रस्ताव राख्ने जसले प्रस्ताव राखेर त्यहाँ योजना गरे नि, यिनीहरू क्षेत्र बेत्र हुनेछन्, यिनीहरूले रगत बगाउने छन् भनेको थिएँ। आखिर एमालेको के भयो त हेर्नुहोस् त।
पाप लागेको हो त्यो, पाथिभराको पाप लागेको हो।
हो, जनताले यो कुरा के 2 वर्ष 3 वर्ष अगाडि मैले के भनेको थिएँ, त्यो कुरालाई किन विचार गर्दैनन् क्या?
तपाईँको कुरा पत्याए बुझे पुग्छ होइन जनताले, तर मिलेन भने तपाईँलाई जनताले धोका दिए हुन्छ नि फेरि।
है कस्तो मिलेन, कुन चाहिँ मिलेको छैन? पाथिभारा मातामा यस्तो यस्तो गरियो, अब यिनीहरूको के अरे म राजीनामा दिन्छु, म के अरे राजनीति गर्दिनँ भनेर भनेको थिएँ नि त्यो बेलामा। मैले केबुल कार ल्याउन सकिनँ भने भन्नेहरू मैले के भनेको थिएँ, तपाईँले राजीनामै दिनु पर्दैन, तपाईँले राजनीति गर्दिनँ भन्नै पर्दैन, त्यो पाथिभारा माता आफैले गर्नुहुन्छ भनेको थिएँ नि। भयो कि भएन?
तथा नाम गरिदिए।
तथा नाम गरिदिए।
तर त्यो त्यही
पशुपतिको गेटमा गएर लात्ती हान्नेलाई अब भगवान् शिवले छोड्छन्?
पाप गरायो होइन, अब अनिष्ट हुन्छ होइन अब ती व्यक्तिहरूमाथि।
अनिष्ट हुन्छ, अनिष्ट हुन्छ, अनिष्ट हुन्छ।
पाथीभरामा आज बिहानै बालेन शाहले दर्शन गर्नुभयो,
धन्यवाद उहाँलाई।
विरोध भयो त फेरि महेश बस्नेतद्वारा। मान्छे घरमा शोक परेको छ भने मन्दिर जानु हुँदैन, यो हिन्दू धर्म अनुसार पाप हुन्छ भन्नुभयो।
हो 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 हो, सही हो।
तर तराईमा अथवा उहाँ त मधेसको हुनुहुन्छ, 13 दिन भइसकेको थियो नि त, उहाँले त जान नपाउने भने मन्दिरमा आशीर्वाद लिन नपाउने
होइन होइन, अब मधेसमा के अरे मरेको एक वर्षसम्म जुठो लाग्दैन भने त त्यो मलाई थाहा भएन। मधेसी परम्परामा त्यो छ भने त मलाई थाहा भएन होइन। यदि परम्परामा त्यो छ भने त एक वर्ष त जानु हुँदैन।
त जानुभयो उहाँ, आशीर्वाद लिन नपाउने
त्यो भएन होइन। त्यो
उहाँको आस्था होइन, हुँदैन, मनको इच्छा हुँदैन भने
आस्था आशीर्वाद लिनलाई तपाईँ घरै बसेर लिन सकिन्छ होइन, टाढै भएर पनि गर्न सकिन्छ। जुत्ता लाएर पशुपतिनाथ जानु भएन नि त।
त्यो गर्नु भएको होइन। प्रसङ्ग पाथीभराको थियो।
त्यही त मैले भन्दैछु त, पाथीभरा पनि जानु भएन नि त। जुठो परे मान्छे एक वर्ष नबितिकन त्यसले त बालेन शाहलाई नै दशा क्रिएट गर्छ क्या।
ए घाटा हुन्छ
विरोध म कसैलाई पनि गर्दिनँ, मैले विरोध गरेँ घाटा उहाँलाई हुन्छ।
भनेपछि महेश बस्नेतले गरेको विरोध सही हो त्यसो भए
अनि महेश बस्नेतले गरेको विरोध सही अथवा गलत म भन्दिनँ, घाटा बालेनज्यूलाई हुन्छ कि। यस्तै यस्तै कारणले गर्दाखेरि भोलि बालेनले चुनाव हार्न सक्छ कि।
अनिष्ट हुन्छ। मन्दिर गएपछि चुनाव हार्ने तपाईँ के कुरा भनिदिनुहुन्छ फेरि?
अहिले कस्तो सेतो कपडा लगाएर मन्दिर जानु हुँदैन क्या। मन्दिर गए पनि मन्दिरको प्राङ्गणभित्र गएर भगवान्लाई छोएर दर्शन गर्नुहुन्न क्या। मन्दिर जानुहुन्छ, मन्दिरको टाढै बसेर प्रे गर्नुहुन्छ, भगवान्को अगाडि पनि जानुहुन्छ, तर जुन भगवान्को रातो टिका लगाएर रातो पहिनिनु हुँदैन क्या वर्ष दिनसम्म।
अनि उहाँले त सेतो कपाल लाउनु नै भएको छैन त। सेतो कपाल लगाएपछि तपाईँले भनेको कुरा हुन्छ होला, सेतो कपाल लाउनु भएको छैन उहाँले त, कपाल त पछि काट्नुभयो होइन र?
अब यो कुरा नगरौँ होइन, यो राजनीतिकमा जे पनि हुनुहुन्छ। हाम्रो प्रचण्ड बाजे हेर्नुहोस् न, जुत्ता लाएर बाउको दागबत्ती दिनुभयो होइन, भारत गएर फेरि पहेँलो कपडा लाएर होइन फेरि दर्शन पनि गर्नुभयो, धर्मलाई उहाँहरू नै भन्नुभयो होइन, फेरि भगवान्को उसमा शरणमा ढोक्न पनि उहाँहरू जानुभयो। त्यो भएर यो राजनीतिमा जे जे हुन्छ यस्ता कुराहरू गलत कार्य गर्नाले यसको फल चाहिँ गलतै हुन पाइन्छ है।
भनेपछि यस्तो किसिमको एक वर्ष नबिती मन्दिर जाने कुराले बालेन शाह आफूलाई घाटा हुन्छ भन्ने हो।
हो घाटा।
तर एउटा कुरा है, झापाबाट उहाँ इलाम हुँदै पाँचथर हुँदै ताप्लेजुङ, हेर्नुहोस् त पूर्वी नेपाल सब चुनावी माहौलमय बनाइदिइसक्नुभयो। कसरी हेर्नु भएको छ यसलाई?
यस्तो के नेताहरू जाने नै कहिले भन्नु न, यो चुनावमा त अरू बेला फर्केर जाने होइन। बालेनज्यू पनि घर घरमा गएको अहिले त हो नि, के अरे मेयर बनेपछि कुनै जनतालाई भेट्नुभयो, एक दिन जनताको नाममा सम्बोधन दिनुभयो, भेटघाटै गर्न गाह्रो थियो होइन।
सिधै जनकपुर जानुभयो त उहाँ त।
हो अहिले चुनाव जित्नको लागि हो, भोलि चुनाव जितिसकेपछि बालेनलाई भेट्न त होइन। मेयर हुँदाखेरि के गर्नुभयो तपाईँले देख्नु भएन?
उहाँले त भन्नुभयो कि मैले काम गर्ने मान्छे, म भेट्ने कुरा र भाषण गर्ने कुराबाट टाढा रहे भन्नुभयो त, उहाँले भनिदिइसक्नुभयो त।
होइन, काम चाहिँ काम गर्ने मान्छे, तर जनताको गुनासो पनि त सुन्नु पर्यो नि त। जनताको गुनासै नसुनिकन काम हुन्छ? आज काठमाडौँलाई अर्धजीवित बनाइदिनु भयो कि?
अर्धजीवित जीवित छ होइन र?
अर्धजीवित भने थाहा छ तपाईँलाई?
के हो?
जुन पुरिएका खोला नाला थियो होइन, फुटाइदिनु भयो, त्यसलाई केही गर्नु भएन, जस्ताको तस्तै छोडिदिनु भयो। संरचना भत्काइयो, अब भत्काएको संरचनालाई नयाँ बनाउनु कर्तव्य थियो कि थिएन उहाँको?
तर उहाँ प्रधानमन्त्री बन्न हिँड्नुभयो,
पहिला काठमाडौँ बनाउँछु भनेर जनतासँग कसम खानुभएको थियो होइन, जित्नुभयो त काठमाडौँ बनाउनु उहाँको थियो नि त।
चुनाव जित्नुभयो।
भनेपछि उहाँले जनतासँग खाएको कसम झुटो कसम रहेछ। अब झुटो कसम खानेलाई पटक पटक निर्वाचित गराउने कि नगराउने त्यो जनताले गर्ने हो नि त, हामीले गर्ने होइन नि त।
तर देश काल परिस्थिति अनुसार त यो देश सम्हाल्नु पर्ने त उहाँले भयो नि त। रासोपाले त उहाँलाई अगाडि बढायो होइन र? अनि मेयर त सानो कुरा भयो होइन र?
किन पद कहिले पनि सानो र ठुलो हुँदैन। तपाईँको कार्यक्षमता सानो र ठुलो हुन्छ, तपाईँको इमान्दारिता सानो र ठुलो हुन्छ, जनतामाथि खाएको शपथ सानो र ठुलो हुन्छ, बुझ्नु भएन? जनतामाथि उहाँले के शपथ खानुभएको थियो? 5 वर्षसम्म काठमाडौँको मेयर भएर काठमाडौँलाई बनाउँछु भनेर शपथ खानुभएको थियो नि त। त्यो शपथ पुरा गरेको खै?
त्यसो त उहाँ मात्रै हो र भने हर्क साम्पाङलाई हजुरले बिर्सिनुभयो फेरि।
अनि रेणु दाहाललाई हजुरले बिर्सिनु भयो,
उहाँहरू सबै त्यही हो भन्दैछु त मैले, सबै त्यही हो।
जनतालाई घात गर्नुभयो नि त।
हो
मेयर बनेर 5 वर्ष बन्छु भनेको मान्छे 3.5 वर्षमा छोडिदिनु भयो।
हो, तात्पर्य थिएन, नत्र गोताए किन उहाँहरूले अर्को चुनावलाई कुर्न सक्ने हुन्थेन?
तर यो देशले त यति बेला बालेन खोजिरहेको थियो होइन र?
यो न त यो देशले बालेन खोजेको छ, न त यो देशले ट्यालेन्ट खोजेको छ के। यो देशले केही पनि खोजेको छैन के, विदेशीले खोजेको छ कि यो देश बर्बाद गर्नु।
तर
यो चुनावले यो देशलाई 20 वर्ष पछाडि ढकाल्यो।
चुनावले,
ए
तर तपाईँले चाहिँ फेरि बालेन शाहको ग्रह शान्तिको लागि, पितृ दोष काट्नको लागि तपाईँ आफै पूजापाठ गरिदिनुहुन्छ,
मैले भने त हो, भने त मैले पूजा गरेर मात्रै भएन के, मैले बिहादान गराएर मात्रै भएन के, बिहा जोडी सँगै बस्नु पऱ्यो नि त, बुझ्नु भएन?
बिहा गराएर।
भाग्यमा छ भने डोकोमा दुध दिएर अडिँदैन भन्ने नि त।
तपाईँले भाग्य बताइदिने हो, तर कर्म चाहिँ राम्रो गर्नु पर्यो, कर्म राम्रो गर्नु पर्यो,
कर्म आफैले गर्नुपर्छ। हामी तपाईँहरूलाई बारम्बार हामी भनेको मार्गदर्शी हो क्या, मार्ग देखाइदिने हो क्या। तपाईँ यो बाटोमा जानुहोस् हो, कर्म गर्ने उहाँहरूले हो, उहाँहरूले नै कुकर्म गर्नुभयो नि होइन।
कर्म गर्ने उहाँहरूले। त्यसो भए
मैले तपाईँको योग हेरेँ, तपाईँको जेल जाने योग छैन, फल्ना बालेलाई चिनो हेरेको जेल जाने योग छैन भन्नुभयो भनेर तपाईँ कुकुर लिएर गएर मान्छे काट्नुभयो नि, तपाईँ बच्नुहुन्छ?
भनेपछि ज्योतिषलाई ज्योतिषकै कुरा अनुसार बुझ्नु पर्यो।
बुझ्नु पऱ्यो।
त्यसो भए बालेन शाहको प्रधानमन्त्री बन्ने योग छ कि छैन?
छ, साँच्ची नै भन्ने हो नि, बालन प्रधानमन्त्री बन्ने योग छ।
छ। प्रधानमन्त्री बन्न सक्नुहुन्छ उहाँ यही 82मा फागुन 21 पछि।
होइन होइन होइन, फागुन 21 पछि 82मा कहिले भनेर त उ नगर्नुहोस्, साँच्ची नै भन्यो नि, मङ्गलमा होइन चन्द्रमा र शुक्र बसेको ग्रह छ क्या उहाँको होइन।
त्यो भएपछि के हुन्छ
त्यो भनेको होइन प्रधानमन्त्री जस्तो कार्यकारी पद पाउने ग्रह हो क्या उहाँको होइन
भने छ
छ। तर कहिले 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 होइन टोयलेटमा गएर पिसाब फेर्ने ठाउँमा बाटामा गएर फेरिदिएपछि त्यो दुर्गन्धित हुन्छ।
के हुन्छ भन्न खोजेको के बुझिएन।
भन्न खोजेको अघि नै जस्तै हो, जुठो परेको बेला पाथी भएर गएर दर्शन गर्नु हुन्थेन, हिन्दूको छोरा भएर गाईको मासु खानु हुन्थेन भन्ने
गाईको मासु कहाँ खानु भएको छ तपाईँले? के भन्दै हुनुहुन्छ फेरि?
हो। तपाईँले पुरा त्यसरी बुझ्नु पऱ्यो क्या, जुन कार्यहरू गर्नुपर्ने थियो त्यो कार्यहरू नगरिकन अर्को कार्य गरेपछि होइन त्यो नहुन पनि सक्छ। जस्तै शेरबहादुर देउपाको तपाईँहरूलाई कतिचोटि बुझ्दैन, जनताले बुझ्छन् तर तपाईँहरू जस्तो पत्रकारले बुझ्नुहुन्न क्या।
के कुरा?
शेरबहादुर देउपाको प्रधानमन्त्री हुने योग थियो, तर यति समयभित्र खड्गप्रसाद ओलीको पछाडि नलागे ज्योतिषले दिएको सुझाव पनि मान्नु पऱ्यो नि त। तेरो योग छ, तैँले यो यो गऱ्यो भने हुन्छ भने मान्नु पऱ्यो नि त। त्यो नमानिकन बालेन काठमाडौँमा जन्मेको, काठमाडौँमा हुर्केको होइन, काठमाडौँको मेयर बनेको, ल चुनावै जित्नु पर्यो, प्रधानमन्त्री नै बन्नु पर्यो, काठमाडौँको कुनै क्षेत्र थियो नि त, थिएन र?
काठमाडौँ दुई थियो नि, सुविधाले छोडिदिनु भएको थियो उहाँलाई, सुविधा गौतमले।
थियो त होइन हो। किन चाहिँ गर्नु भएन कि? किन चाहिँ उहाँसँग नै धेरै राम्रा राम्रा व्यक्तिहरू थिए त राजसभामा।
अनि उहाँले चुनाव जित्ने मौका त जुनसुकै देश जुनसुकै ठाउँमा पनि थियो नि त देशको, तर उहाँले किन रिस्क रोज्नुभयो त?
हो हो, त्यो बलिको बोका बनाइदियो क्या
कसले बनाइदियो?
त्यो ग्रह दशा होइन। र उहाँ अब त्यो छ यहाँ भित्री खेल खेल्ने छन् होइन, उहाँलाई
अनि उहाँको निधारमा श्री लेखा थियो, राजयोग थियो,
श्री पिचिरी बनाइदियो,
तर झापा जानुले के भइदियो?
पिचिरी,
के हो पिचेरी भनेको?
श्रीलाई पिचिरी बनायो क्या, बुझ्नुभयो?
जब झापा जानुभयो नि बालेन शाह, तब शेरबहादुरले केपीसँग सम्बन्ध राखे जस्तै भयो।
हो।
तर झापामा चुनाव जित्ने माहौल हेर्नुहोस् त, केपी शर्मा ओलीको तुलनामा बालेन शाहको त्यो वीर समर्थनहरूले घेरेको, ओहो
3-4वटा जिल्लाबाट ल्याएर त्यो घेरेको समर्थन झापाको के अरे मतदाता होइन नि हजुर।
घेरेको भन्दा पनि आएको भन्नुहोस् न, आएको भए पनि पक्कै पनि रासोपाले त घेरेन होला नि अरू पार्टी जस्तो,
हो आएकोहरू होइन, सुन्नुहोस् न, आएकाहरू त्यहाँका चुनाव मतदाता होइनन् नि त, बुझ्नुभयो?
समर्थक मात्र हुन्।
समर्थक मात्रै हुन्, त्यहाँको मतदाता को हुन्
त्यसो भए केपी शर्मा ओलीको भएका वरिपरि भएका समर्थकहरू पनि त अरू जिल्लाका पनि थिए होला नि। त्यसो भए केपी ओलीको वरिपरि हिँड्नेहरू
कहाँ होइन थियो होला। तर हिजोको परिणाम हेर्नुहोस् होइन, र अहिलेको काङ्ग्रेसको फुटलाई हेर्नुहोस् होइन, यहाँ नेपालमा यस्ता एउटा अब उनीहरूलाई भेडा भनौँ कि होइन के भनौँ, जे भयो नि भयो हामी सूर्य, जे भयो नि भयो हामी रुख भन्नेहरू धेरै छन्, लगाम लगाएको जस्तै होइन।
घोडाले लगाम लगाए जस्तै होइन?
भोलि रुखको फुटले सूर्यमा पनि जान्छ नि त त्यो बुढाबुढीहरू।
रवि लामिछानेको प्रधानमन्त्री बन्ने योग छ कि छैन?
रविहरूको तपाईँ रवि, मैले तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भनिसकेको छु, 3 चोटि गृहमन्त्री हुने योग छ, 2 चोटि प्रधानमन्त्री हुने योग छ।
तिनचोटि भनेको अब एकचोटि पनि फेरि दुईचोटि भइसक्नु भएको छ उहाँ, अब एकचोटि बाँकी छ।
ओ उहाँको 3टा श्रीमती हुने योग छ होइन।
श्रीमती तिनवटा पुगिसक्नु भयो होला सायद,
अब पार्टी पनि 3 टुक्रा हुने, फेरि फुट्ने, फेरि जुट्ने, फेरि जुट्ने भन्ने योग छ भने त्यो 2 वर्ष 3 वर्ष अगाडि भने हो नि त मैले, मिल्दै मिल्दै आएको
मिल्दै मिल्दै आएको छ होइन? प्रधानमन्त्री यसपटक बालेन कि त्यसो भए रवि लामिछाने? तपाईँले भनेअनुसार त बालेनले त चुनाव हार्नुहुन्छ, उहाँले त फेरि
होइन। अब यो अशुभ नबोलौँ होइन, बिचरा जितुन् होइन, मैले त्यस्तो पूजा गरेको अशुभ नबोलौँ होइन।
पूजा पनि गर्नुहुन्छ हार्नुहुन्छ भन्नुहुन्छ, तपाईँको कुरै मिलेन के?
के गर्ने त नि बाबा, तपाईँलाई मैले के भनेको थिएँ, तँलाई पेट दुखे व्यथा छ बाबु, तैँले यो कुरा मोमो चाउमिन चाहिँ नखा, घरमा गएर तातो दाल र भात खा भनेर पठाएँ मैले। बाटामा गएर मोमो ड्याम ड्याम खाइदिएपछि छेरपट नलागेर के लाग्छ त?
तपाईँले भनेको नमानेपछि के हुँदैन? पूजापाठ त गरिदिनु भयो, पितृदोष तपाईँले कटाइदिनु भयो, तर नमानेपछि मतलब उहाँ झापा जानु नै गल्ती भन्नु खोज्यो तपाईँले अन्ततोगत्व।
हो, त नमानेपछि के गर्ने हो? एउटा भनौँ न, मैले अघि नै तपाईँहरूको बारम्बार भने, अब त घाँटी पनि सुकिसक्यो होइन। रिसलाई नि तपाईँको चिसो बनाएर फ्रिजमा राखेर आइसक्रिम बनाएर सर्ला खानु मिठो हुन्छ क्या। रिसमा हम्फालिनु जानु भनेको आगोमा घिउ हाल्नु हो, त्यसले खरानी बनाउँछ कि। त्यो भएर स्वविवेक युज गर भनिन्छ कि त्यहाँ, स्वविवेक। उहाँले स्वविवेक युज गरेर चाहिँ जानु थियो कि हो।
नजानु पर्ने थियो, गए पनि चुनाव जित्नुहुन्छ भन्छन् जनताले।
त्यो परिणाम त भोलि आएर होला होइन, भन्छन् रे राख्नु जितुन, मैले त भन्दैछु त जितुन, उहाँ जस्तो युवा आउनुपर्छ जितुन भन्दैछु त, अझै पनि मैले उहाँकै समर्थनमा जित्नुपर्छ जितुन भन्दैछु त। तर केही कार्यहरू गलत भएको छ मात्रै भनेको छु त मैले। बालेनजीलाई जित्नुहुन्न, बालेनजी नराम्रो कहिले पनि भन्दिनँ क्या म।
त्यसमा महेश बस्नेतको जित होला कि राजीव खत्रीको? तपाईँ त राम्रोसँग चिन्नुहुन्छ महेश बस्नेतलाई,
अब म राम्रोसँग चिन्छु होइन, उहाँहरूको कुरै नगरौँ। महेश बस्नेतलाई होइन, महेश बस्नेतलाई नारी दोष छ, नारी दोष, स्त्री दोष छ,
किन नगरौँ, कुरा गरौँ न। नारी त्यो भनेको चाहिँ के हो फेरि?
के हो? अब त्यो चाहिँ तपाईँको के ग्रन्थै पल्टाएर हेर्नुपर्छ।
नारी दोष भनेको चाहिँ के हो? अनि नारी दोष भनेको नारीले डुबाउने खेल हो कि?
हो, स्त्री दोष, कुनै स्त्रीबाट हार्म हुने दोष
असर पर्छ उहाँलाई
असर पर्छ, त्यो कारणले चुनाव हार्ने योग छ।
यसपटक नै।
मैले त्यो भएर महेश बस्नेतज्यूलाई विशेष सूचना मिडिया मार्फत, सूचना मार्फत पठाएको छु, त्यो नारीसँग क्षमा माग्नुहोस् होइन, जुन तपाईँबाट भएको गल्ती थियो त्यो गल्तीलाई स्वीकार्नुहोस्, तपाईँ चुनाव जित्नुहुन्छ, तपाईँलाई नारी दोष छ।
नारी दोष कटाएपछि महेश बस्नेतले चुनाव जित्नुहुन्छ,
यही कुरा मैले दुर्गा प्रसादज्यूलाई पनि भने, तपाईँलाई यो दोष छ, यो नगर्नुहोस् है दाइ भनेको थिएँ। उहाँले गरेर हाँस्नुभएको थियो, त्यो हाँसेको 5 दिन पछाडि नै जेल जानुभएको थियो, छुट्नुभयो होइन।
फेरि छुट्नुभयो नि चाँडै।
छुटोस् भनेर त कामना गर्ने मान्छे मै पनि त हो होइन।
सल्लाह पनि दिने, कामना पनि गर्नुहुन्छ है तपाईँ।
सल्लाह दिन्छौँ, सल्लाह अनुसार त्यो नगर्नु, अब बारम्बार गरिदिएपछि के गर्ने त भने के तपाईँलाई यो बाटो नजानुहोस् है, त्यहाँ खनिराखेको छ खाल्टामा पर्नु होला, चिप्लो पनि छ, बरु अलिकति समय लाग्ला, यताबाट घुमेर जानुहोस्, राम्रो चिल्लो बाटो छ भन्दा भन्दा ए यसले भन्यो भने त्यहाँ गएर त्यही चिप्लो बाटो गएर लड्नु भयो भने त मैले के गर्ने त?
अन्तिम प्रश्न, कुलमान घिसिङको जित होला कि राजुनाथ पाण्डेको? तपाईँले त दुइटै व्यक्तिलाई राम्रोसँग चिन्नु पनि हुन्छ, उहाँको चिना कुण्डली के छ?
अब होइन, उहाँको चिना कुण्डली त पाएको छैन, तर कुलमान घिसिङको अलिकति योग राम्रो छैन होइन। उहाँको जेल जाने योग चाहिँ मैले धेरै देखेको छु होइन। चुनाव जित्ने र हार्ने योगसँग नभन्नु, त्यो एकजना कुलमानले त्यो चुनाव जितेर के गर्ने हो भने उहाँको समग्र पार्टीले जित्नु पऱ्यो नि त।
थ्रेस होल्ड कटाउला कि नकटाउला, मान्छेले त्यो भन्न थालेका छन् आजभोलि, डर छ है उज्यालो नेपाल पार्टीमा।
हो, त्यही डर छ हाम्रो, हर्कजीको भयो, कुलमानजीको भयो होइन।
थ्रेस होल्ड कट्न गाह्रो छ, जित राजनाथ पाण्डेको होइन त?
अब यो उसको जित चुनावको मलमा यसको जित उसको जित भनेर जनता भड्काउने काम नगरौँ क्या, यो मिडियाबाजी नगरौँ होइन। मैले भनिसकेँ।
अनि तपाईँले त मतलब राजयोग छ कि छैन भन्ने कुरा नि,
हजुर हजुर,
राजयोग छ राजुनाथ पाण्डेको
कसको राजनाथ पाण्डेको राजयोग छ छैन उहाँको मैले चिना हेर्न भ्याएको छुइनँ होइन, तर उहाँले जित्न सक्नुहुन्छ,
सम्भावना बढी छ।
सम्भावना बढी छ। झन् देशको चौथो अङ्गलाई थाहा छैन छ त होइन, लिस्टै सार्वजनिक छ, तपाईँहरूलाई चाहियो भने म दिउँला होइन, किन धन्दा मान्नुहुन्छ?
लिस्ट सार्वजनिक छ। अब जुम्लामा विनिता कटायत र ज्ञानेन्द्र शाहीको भिडन्त छ, जित कसको होला?
अब त्यो के अरे ज्ञानेन्द्र शाही भने ज्ञानेन्द्र शाही हो होइन, उहाँलाई हराउनु त अहिलेसम्म मान्छे जन्मेको छैन है, यो कुरा चाहिँ म 100% भन्छु।
ज्ञानेन्द्र शाहीलाई हराउन कसैले सक्दैन होइन, उहाँले त हार स्वीकारिसकेका छन्। हारे पनि म आफ्नै जिल्लाबाट हार्छु भनेर गइ नसके, चुनाव नलड्दै उनले हारको स्वीकार गरिसकेका छन्।
होइन होइन होइन, हारे पनि कसले?
ज्ञानेन्द्र शाहीले हारे पनि म उतै जान्छु, सुर्खेतमा मलाई सबले बोलाइरहेको थिए।
ए बाबा, म मरे पनि म मेरै देशमा मर्छु भन्नु त्यो के विदेशमा हार खाएर आएका हुन् त? होइन नि, यो देशलाई माया गरेर आएका हुन् के होइन। म अन्यत्र ठाउँबाट चुनाव लड्दिनँ, चुनाव लड्छु त मेरै क्षेत्रबाट लड्छु, हराए त मेरै जनताले हराए होइन, जिताए जस्तै राजा ज्ञानेन्द्रले गरिछु होइन। दरबार छोडे पनि म यो देशमै बस्छु, दरबार छोडे पनि यही देशमा बस्छु हो नि त। माटोको माया हो के, माटोमाथिको प्रेम हो के।
अहिलेको यो अब अन्तरिम सरकारमा रहेका मन्त्रीहरू जुन जसरी अहिले राजीनामा दिएर जसरी जुन चुनावी माहौलमा उभिएका छन् नि, यिनीहरूलाई कसरी हेर्नुभएको छ? कतिले अवसरवादी, यिनीहरू विदेशी दलाल भन्ने कुरा विभिन्न आरोपहरू लगाइरहेका छन्। अहिले उनीहरू चुनावी माहौलमा उभिएका छन्। कतिले त भन्दै थिए हामी चुनावमा जाँदैनौँ, सांसद उठ्दैनौँ, हामी नआउने सरकारलाई दिएर हामी जान्छौँ भनेका थिए।
यो त मैले जुन बेलामा के अरे यो सरकारको गठन भएको थियो होइन, एउटा पूर्व न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा, त्यही बेलामा भनेको थिएँ ताकपरे तिवारी नत्र गोतामे होइन। आज हेर्नु त सुशीला कार्कीले पनि राजीनामा दिए हुन्छ के? एक्लैले कसरी गराउँछन् चुनाव? त्यो त रक्षा चाहिएला, शिक्षा चाहिएला,
होइन, चारजना मन्त्रीले मात्र राजीनामा दिएका छन्, अरूले त दिएका छैनन्।
भोलि अरूले पनि नदेला भन्ने के ग्यारेन्टी छ तपाईँको?
अरू कसले दिन्छन् त?
होइन, अब नदेला भन्ने के ग्यारेन्टी छ?
महावीर पुन पनि जानुभयो, उहाँले हिजोका दिनमा घाँडो भयो यो मन्त्री पद भनेर चाहिँ कराइरहनुहुन्थ्यो, कुन दिन चाहिँ छोडेर जाउँ जस्तो लागिरह भन्नुहुन्थ्यो, गुल्मीमा गएर उठिसक्नुभयो।
हो महावीर पुनले बल्ल आँखा खोले क्या, यो देश किन नबनेको रहेछ होइन। समयअनुसारको dance according to the music भन्छ क्या। रोदी गीतमा माइकल ज्याक्सन जस्तो डान्स रुचाउँदैन क्या, रोदीकै डान्स हुनुपर्छ क्या होइन। अनि पप गीतमा त्यो रोदीमा गाउने गीतमा नाच्न चाहिँ त्यो सुइटेबल हुँदैन क्या।
के त अब महावीर पुनको राजनीति कस्तो होला तपाईँलाई के लाग्छ?
अब उच्च छ, उहाँलाई चुन्नै पर्छ, किनभने उहाँले शिक्षा मन्त्रालयभित्र भएको व्यथिति र शिक्षा क्षेत्रमा चाहिँ यतिसम्म भ्रष्टाचार रहेछ होइन, यसलाई सुधार्नुपर्छ भनेर उहाँले त 4-5वटा ऊहरू त यसलाई गर्नुपर्छ भनेर अति आदेश पास गर्न लाग्नुभएको नि। जब एउटा सचिवले रोक्यो तब उहाँलाई चित्त दुख्यो नि त। उहाँ जस्तो मान्छे राजनीति गर्ने नै सबैभन्दा राजनीतिलाई घृणा मान्ने मान्छे उहाँ हो क्या।
अब चुनावपछि सबैभन्दा ठुलो दल कुन पार्टी बन्छ होला?
यो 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 बहुमत चाहिँ कुनैको पनि हुँदैन।
बहुमत कुन पार्टीले ल्याउँछ होला?
1 2 3 ठुलो पार्टी चाहिँ राजसभा नै हो।
ठुलो पार्टी को बन्छ त? ठुलो पार्टी राजसभा बन्छ, राजसभाकै सरकार बन्छ होइन?
राजसभाको यो देशमा हेर्नुहोस् है, सरकार सबैभन्दा सानो पार्टीको सरकार बनिरहेको छ होइन। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी थिए होइन, तर सरकार नेपाली काङ्ग्रेसको अध्यक्षतामा कहिले पनि सरकार बनेन, 3 वर्ष त्यतिकै गयो, बुझ्नु भएन। जब नेपाली काङ्ग्रेसको पालो आउँछ भन्ने बेलामा विद्रोह भयो। त्यो भएर भोलि राजसभाकै अध्यक्षतामा सरकार बन्छ भन्नु चाहिँ म सक्दिनँ।
शेरबहादुर देउवालाई 6चोटि 7चोटि प्रधानमन्त्री बन्छ भन्ने पनि ज्योतिष नै हुनुहुन्थ्यो, तर उहाँको भविष्यवाणी मिलेन, किनकि उहाँले टिकटै पाउनु भएन, गगन थापाले दिनु भएन।
होइन,
भविष्यवाणी त मिल्दो रहन्छ नि कतिपय ज्योतिषको पनि, होइन?
होइन, 100% भविष्यवाणी सबैको मिल्छ भन्ने छैन। मैले अघि नै पनि भनिसकेको छु, भाग्यमा छ भनेर डोकोमा दुध दिएर हुँदैन। शेरबहादुर देउपालाई त तपाईँहरूकै मिडिया, अलिकति जनताले मिडिया पनि खोतलेर हेर्नुपर्छ। It has been too late. तपाईँले साउन 15 वर्षसम्म चुप लाएर यसरी नै केपीलाई साथ दिएर बस्यो भने तपाईँको त्यो ज्योतिषले लेखेको भविष्यवाणी के स्वयं भगवान् शिवले लेखेको भविष्यवाणी पनि फेल हुन्छ है। खड्का प्रसाद ओलीको पछाडि जो जो मान्छे लाग्छ त्यो खरानी बन्छ होइन।
तपाईँले भन्नुभएको थियो पहिल्यै
तपाईँहरूकै भन्नुभएको थियो, लाज लाग्दैन तपाईँहरूको टेलिभिजनमा, तपाईँहरूको मिडियामा जीवित छ त, जीवित छ त। It has been हो, खरानी हुन्छ।
ओलीको पछि लाग्ने सकिन्छ,
जो जो आजसम्म ओलीको पछाडि लाग्यो त्यो सबै खरानी हुन्छ। शेरबहादुर तपाईँ पनि खरानी हुनुहुन्छ। प्लिज तपाईँ आफ्नै नेतृत्वमा सरकार बनाउनुहोस्।
तर भाग्यमा त रहेछ। तर उहाँले चाहिँ डोकोमा दुध दिनुभयो, सङ्गत गर्नुभयो ओलीसँग,
डोकोमा दुध दिनुभयो हो हो। तपाईँ एउटा विद्वान सुन्नु, एउटा कुरा म के भन्छु नि, एकजना विद्वान मान्छे, एकदम पढे लेखेका मान्छे पनि जँड्याहरूको सधैँ सङ्गत गर्नु पनि उहाँ जँड्याइ भन्नुहुन्छ क्या।
फलस्वरूप आज उहाँ
त्यो 100% गीताले पनि त्यही भनेको छ, धर्मले पनि त्यही भन्छ, विज्ञानले पनि त्यही भनेको छ क्या। कतै बेल जाँदैन क्या, सङ्गत गुनाको फल।
भनेपछि
त्यही भएर हाम्रो पूर्वजहरूले होइन, विसङ्गति नगर, कुविचार नराख, कुबा हो, त्यो भन्ने कारण त्यो हो त।
गलतको सङ्गत नगर।
सङ्गत गुनाको फल पाएको शेरबहादुर देउपाले आज बुढेसकालमा जनताको हातको कुटाइ खानु पऱ्यो। हेर्नुहोस् त,
शेरबहादुर बादको अथवा शेरबहादुर एराको अन्त्य भयो भन्छन् त, अन्त्य भएकै हो
अन्त्य नै भनेर त नभनौँ है, शेरबहादुरलाई जबरजस्ती अन्त्य गराएको हो क्या यो नेपाली।
किन? कसले? गगन पक्षले? गगन पक्षले?
यस जबरजस्ती कसैलाई होइन, जस्तै रविलाई केही समय अगाडि जबरजस्ती जेल हालेको थियो नि त होइन, त्यस्तै शेरबहादुर देउपालाई वृद्धावस्था र उहाँलाई फाइदा लुटेर जबरजस्ती बहिष्कार गरेको हो। यदि यो देशमा न्याय मरेको छैन भने महाधिवेशन उल्टिनुपर्छ,
महाधिवेशन हुनु हुँदैन,
उल्टिनुपर्छ।
विशेष महाधिवेशन मान्ने छैन।
मान्ने कसरी हुन्छ? जुन अध्यक्षताले अध्यक्षता नै जुन कार्यकारी अध्यक्ष हुनुहुन्छ उहाँ नै उपस्थित हुनुभएको छैन, उहाँको हस्ताक्षरै छैन, केन्द्रीय समितिको थुप्रै व्यक्तिहरूको हस्ताक्षरै छैन,
सभापति हस्ताक्षेप के अरे हस्ताक्षर।
उपस्थिति नै छैन। उहाँहरूको उपस्थिति बिना एक लौटी पाराले गरेको होइन, यसलाई सभापतिले सभापति मानिँदैन नि त तपाईँको।
तर आज शुक्रबार, आज गगन थापालाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने काङ्ग्रेसले निर्णय गरिसक्यो, प्रस्ताव आज अगाडि बढ्दैछ। तपाईँ के भन्दै हुनुहुन्छ?
हे तेरि काङ्ग्रेसको एउटा सानो झुन्डाले गरेको प्रस्ताव हो क्या।
63% झुन्ड तपाईँ कहाँ सानो भन्नुहुन्छ?
कागजमा त 63% लेखे नि हुन्छ, 64% लेखे नि हुन्छ, 45% लेखे पनि हुन्छ क्या। मेरो ब्याङ्कमा 1 अर्ब छ भनेर मैले भनेर हुन्छ? गएर ब्याङ्क एकाउन्ट चेक गर्नु पऱ्यो नि त पहिला।
अनि गगन थापाको समूहमा पक्षमा धेरै मान्छेहरू छैनन् त काङ्ग्रेसका भनेको हो।
छैन।
शेरबहादुरको तुलनामा त बढी छन् नि त।
शेरबहादुरको तुलनामा 20% भन्दा पनि कम मान्छे छ।
अझ कम। तर वैधानिकता दियो कसलाई हेर्नुहोस् त, निर्वाचन आयोगले आधिकारिकता दियो।
फेरि अर्को कुरा, कसले वैधानिक दियो? निर्वाचन आयोगले के हुन्छ? निर्वाचन आयोगले दियो भन्दैमा निर्वाचन आयोगको विपक्षमा पनि नजाउँ, पक्षमा पनि नजाउँ होइन, न्यायालयमा स्टिल पेन्डिङमा छ त्यो केस, भोलि उल्टिन पनि सक्छ। जबसम्म न्यायालयमा भएका केसमा हामीले नबोलौँ है, त्यो न्यायालयले गर्ने कुरा हो है।
तर देश चुनावमा गइसक्यो त।
चुनावमा गएर के हुन्छ त?
त्यसो भन्ने हो भने तपाईँले जुन पेन्डिङमा छ भन्नुभयो नि, त्यसो भन्ने हो भने त तपाईँको यो संसद पुनर्स्थापनाको रिट पनि त पेन्डिङमा छ नि।
हो सुन्नुहोस् न,
अब त्यो मुद्दाको त कुनै औचित्य रह्यो त?
हो माओवादीहरू तपाईँको के अरे केपी शर्मा ओली र माओवादीको पार्टी एकीकृत भएको होइन त?
देश चुनावमा गइसक्यो नि।
त्यो नि त न्यायालयले नै छुट्याइदियो नि त, न्यायालयले नै छुट्याइदियो नि त, उनीहरूको नाम मिलेन भनेर फेरि भाग लगाइदियो नि त। त्यसमै भोलि त्यो भयो भने के होला? जनताको पैसा खोलामा भएन।
खोलामा गयो।
जसरी पनि पश्चिमाहरूको खेल त यो नेपाललाई गरिब बनाउनु छ, नेपाललाई धोतीमा टोपी बनाएर नेपाललाई गरिबीको रेखामुनि पारेर आफ्नो शासन सत्ता चलाउनु छ। यो देश सबैभन्दा अब पिर नगर्नु, चुनाव होला नहोला योसँग पिर नगर्नुहोस् न, यो देश रहला कि नरहला त्यता पिर गर्नुहोस् क्या।
अनि पश्चिमा भनेको चाहिँ को हो? र पश्चिमा भनेको त तपाईँले भन्न खोजेको युरोपियन अथवा अमेरिकन कन्ट्रीहरूले परिचालन गरेको, तर व्यक्ति चाहिँ को हो त त्यसो भए?
हो हजुर।
पश्चिमा पश्चिमा भन्छन् जम्मैले, नेपालमा चाहिँ परिचालित व्यक्ति को हो त्यसो भए?
व्यक्ति को हो भन्दाखेरि अहिले 17-17 जना पास्टरलाई जसले चाहिँ निर्वाचनमा चुनावमा चाहिँ व्यक्ति भनेर टिकट दियो हो, त्यही हो।
को भन्नुहोस्? टिकट दियो, टिकट दियो, को हो? ठ्याक्कै नाम भन्नुहोस् न।
को हो? किन ठ्याक्कै नाम भन्नु? अहिलेका जनता त्यति कुविचार भएका छैनन् क्या।
अनि धर्मनिरपेक्ष राष्ट्रमा पास्टर होस् कि मुस्लिमको चाहिँ जोसुकै होस्,
बहुसङ्ख्या बहुभाषी जनता को छन्? 82.83%
83%
वैदिक सनातन हिन्दू धर्म भएको ठाउँमा 17 जनाले सिट कसरी पायो? 2 जनाले पाउनु पर्थ्यो नि त, होइन र? क्यालकुलेसन गर्नु, क्यालकुलेसन गर्नुहोस् न, राइट क्यालकुलेसन गर्नुहोस् न।
भनेपछि टिकट वितरणमा धर्मलाई अगाडि सारियो।
प्राथमिकता दियो, क्रिस्चियनिटीलाई प्राथमिकता दियो। एक अर्को जुन पार्टीको लागि भनेर रगत बचायो, जुन पार्टीको लागि भने घर खेत बेच्यो, जुन पार्टीको लागि भनेर प्रहरीको डन्डा खायो, जुन पार्टीको अध्यक्ष जेलमा थुन्यो भनेर उहाँहरू पनि जेल बस्नुभयो, निस्किनुभयो, उहाँहरूले नै सिट नपाएर एउटा के अरे स्टेजमा गएर डान्स गर्ने, गरेर डान्स गर्नेलाई होइन, अनि एउटा टिकटकमा बोलेर भाइरल हुनेलाई कन्टेन्टलाई होइन, एउटा युट्युबमा बोलेर भाइरल हुने कन्टेन्टलाई टिकट दिएपछि यो पार्टी सधैँभरि पार्टी रहला।
कुन पार्टीले गर्यो त्यस्तो? कलाकारलाई।
म त पूजा गर्ने मान्छे हो के, म त पुजारी हो। युवा चाहिन्छ, नयाँ चाहिन्छ, तर के गर्ने? एकचोटि हामीले ठुलो गल्ती गरिसक्यौँ। नयाँ चाहिन्छ, नयाँ चाहिँ माओवादी ल्यायौँ, देश सिद्धायौँ होइन। अब रासोपा ल्याउँदैछौँ, फेरि पनि देश सिद्ध्याउँदैछौँ।
किन कसरी? रासोपा त मान्छेले आशा गरेका छन् होइन र?
हेर्दै जानुहोस् त, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। म मरे पनि मैले गरेका कुराहरू जीवित रहन्छन्। हेर्दै जानुहोस्,
रासोपाले देश सिद्ध्याउँछ?
हेर्दै जानुहोस्।
त्यसमा पुरानाले देश बनाएको थियो।
थिएन, पुरानोले देश बनाएको थिएन, नयाँले देश बनाउनु पर्थ्यो। तर नयाँको पनि ढाँचा त्यही देखियो नि त। जसले नातावाद कृपावाद गर्दिनँ भनेको थिए, आज सबैभन्दा ठुलो नातावाद र कृपावाद त्यही भयो नि त।
अनि रासोपाको त आन्तरिक निर्वाचनबाट त उम्मेदवार छानिएका हुन् त।
त्यही भएर होला होइन हिजो रासोपाको कार्यालयमा नाराबाजी भएको,
तोडफोड भयो, झगडा भयो, त्यहाँ हात हालाल भयो।
त्यही भएर हो।
अनि टिकटकमा भाइरल भएको व्यक्तिलाई टिकट दिएको भनेर भएको हो नि त त्यो त।
हो,
सिन्धुपाल्चोक दुईको घटना हो त्यो त।
जहाँ पनि भयो नि त। अहिले पनि त मिडियामै भाइरल भएका व्यक्तिहरूलाई मात्रै टिकट दिएछ, जो चाहिँ रासोपाको लागि साँच्ची नै लड्यो, साँच्ची नै रासोपा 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 भनेर वर्षौँदेखि नै। यहाँ हेर्नुहोस्, घर खेत बेचेर रासोपा भएर हिँड्ने छन्, तिनीहरूलाई खै प्राथमिकता दिएन,
सङ्गठन विस्तार गर्नेलाई टिकट दिएन पार्टीले, भाइरल भएकाहरूलाई, चिया बेच्नेहरूलाई।
दिएन। अनि ओली र शेरबहादुरभन्दा के कमी भयो त?
यो कुरा त्यसो भए रासोपाले बुझ्नुपर्छ होइन?
हो, बुझ्नै पर्छ।
तपाईँको कुरा सुनेर बुझ्नुपर्छ होइन त?
हो,
तर अर्को प्रसङ्ग। हस्, thank you so much.
धन्यवाद।